यहाँहरू सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। विगत केही दिनदेखि हामी फाइनेन्स सेक्टरको चर्चा गर्दैछौँ अनि सबै फाइनेन्सको फाइनेन्सियल रिपोर्ट सहितको एउटा भिडियो हामीले बनाएर पोस्ट गरेको थियौँ केही दिन अगाडि। हो, यो भिडियो हेर्न छुटाउनु भएको छ भने यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। यस भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिएको छ। अब हामी भिडियोलाई स्टार्ट गरौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। फर्स्टमा हामी एमएफआइएलको बारेमा कुरा गर्नेछौँ। तर एमएफआइएल, पोखरा फाइनेन्स, कुनै पनि फाइनेन्सको कुरा गर्नुभन्दा अगाडि यो पर्ने फाइनेन्स सेक्टरको बारेमा फर्स्टमा इन्डेक्सको बारेमा कुरा गर्नु एकदमै जरुरी छ। फर्स्टमा हामी फाइनेन्स सेक्टरको बारेमा कुरा गर्नेछौँ। फाइनेन्स एज इन्डेक्सले हेर्दाखेरि 1312, 1315 एरियाको जुन यो एरियामा जुन रेजिस्टेन्स थियो होइन, हो यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको छ। अब यसलाई भोल्युमबाट हेर्दाखेरि भोल्युम पनि राम्रो आएको छ यो ब्रेक गरेको दिन। अनि फाइनेन्स सेक्टर चाहिँ केही दिनदेखि एकदमै राम्रो सिग्नलहरू दिइरहेको थियो होइन। हामी मध्ये धेरैजना यसमा छिरिसकेको पनि छौँ र अझै पनि यसमा अपर्च्युनिटी खोज्नेहरू धेरैजना हुन्छ, कमेन्टहरू धेरैजनाले गर्नुभएको थियो। यहाँहरूकै कमेन्टलाई रेस्पेक्ट गर्दै यो भिडियो बनाएको छ। ओके, यसलाई अब फाइनेन्स सेक्टरलाई फर्दर हेरौँ। विथ भोल्युम, विथ राम्रै भोल्युम शुद्ध यसलाई ब्रेकआउट लिएको छ। यसको अब आउने टार्गेट, यसले भेटाउने टार्गेट 1390 हुनसक्छ। अबको टार्गेट 1390। अब यति क्लोज टार्गेट किन भन्नुहुन्छ भनेदेखि हामी आरएसआईलाई हेरौँ। आरएसआईको जुन डाइभर्जेन्स थियो है, हेर्नुहोस् प्राइस यहाँबाट यहाँ पुगेको छ, तर आरएसआई चाहिँ यहाँबाट यहाँ पुगेको छ। अनि यो रेजिस्टेन्स दुईवटा जोड्दाखेरि अब आउने रेजिस्टेन्स यहीँ नजिकै पनि हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ है। यही नजिकै पनि हुनसक्छ, तर यही रेजिस्टेन्सबाट प्राइस फर्किनुपर्छ भन्ने छैन होइन। यहीँबाट चाहिँ यसरी प्राइस तलै आउनुपर्छ भन्ने छैन। यसलाई चाहिँ कहिलेकाहीँ ब्रेक पनि गर्न सक्छ है। यसरी राम्रो भोल्युम आइराख्यो, बायर्सहरू आइराख्यो भने यसलाई ब्रेक गर्न पनि सक्छ। त्यसपछि अरू अरू टार्गेट हुनसक्छ आरएसआईबाट। तर अहिलेको लागि चाहिँ हामीले नजिकको टार्गेट सुरुमा विचार गर्छौँ। नजिकको टार्गेट भनेको चाहिँ प्राइसबाट हेर्दाखेरि चाहिँ 1390 हुनसक्छ है त। यो ठाउँ हुनसक्छ। तर यसलाई ब्रेक गरेर गयो भनेदेखि चाहिँ यसको फर्दर अर्को हायर टार्गेट भनेको 1508तिरको टार्गेट हुनसक्छ। अनि यसरी नै भोल्युम आइ नै राख्यो, यसरी नै भोल्युम आयो र भोलि एकदमै भोल्युम आएर यसलाई ब्रेक गर्यो भनेदेखि चाहिँ यो 1500सम्म पुग्ने चान्सेसहरू एकदमै बढी हुन जान्छ। ओके, फाइनेन्स सेक्टरलाई हेर्दाखेरि के बुझ्यो भनेदेखि हो यो 1390मा एउटा खड्कुलो चाहिँ रहेछ, यो रिस्की एरिया चाहिँ हो, आरएसआईले पनि त्यही भन्छ होइन। तर इनकेस यसलाई तोड्यो भनेदेखि चाहिँ एकदमै राम्रो अपट्रेन्डमा जान सक्ने चान्सेसहरू रहेछ भनेर भन्छ। तर यो कुरा चाहिँ अब हामीले फर्दर एनालाइसिस गर्दा यो भिडियोभरि के के कुरा चाहिँ ध्यानमा राख्नु पऱ्यो भनेदेखि 1390 भनेको झन्डै झन्डै 50 अङ्क माथि नै एउटा रेजिस्टेन्स चाहिँ छ है भनेर ध्यान चाहिँ राख्नु पऱ्यो। अब हामी एमएफआइएलको बारेमा कुरा गर्छौँ। एमएफआइएलको रेजिस्टेन्स अब नजिकै भेट्ने रेजिस्टेन्स भनेको 540मा छ। अहिलेको प्राइस भनेको 517 छ होइन। 540 यो एउटा रेजिस्टेन्स भयो। यसमा केही केही कष्टहरू हुनसक्छ। यसलाई तोडेर गयो भनेदेखि यसको टार्गेट चाहिँ 564 हुन्छ। ओके, अब यहाँ एमएफआइएललाई हामीले किन्नु पर्दाखेरि चाहिँ अब धेरै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा भनेको फर्स्टमा भनेको भोल्युम। भोल्युम भनेको एकदमै उत्कृष्ट भोल्युम चाहिँ आएको छैन, तर भोल्युम त्यति निराशाजनक छैन। फाइनेन्सबाट नबढेको मध्ये एउटा मैले एमएफआइएललाई छानेको हो। एमएफआइएलको अब हामीले रिपोर्टको पनि अस्ति केही दिन अगाडि, 3-4 दिन अगाडि हामीले यसको रिपोर्ट पनि सबै हेरिहाल्यौँ होइन। एकदमै राम्रो रिपोर्ट आएको छ। अनि मैले यहाँनिर हाम्रो ब्लगमा यहाँहरूले हेर्न सक्नुहुन्छ इपिएस र अहिलेको करेन्ट लेटेस्ट पिई रेसियो होइन, अनि एनालाइज्ड पिई रेसियो सबै फाइनेन्सको राखिएको छ। यहाँले यसलाई हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एमएफआइएल हेर्नुहोस्, एमएफआइएल है। अनि यसको पिई रेसियो भनेको चाहिँ एनुअलाइज्ड पिई रेसियो, अहिलेको लेटेस्ट पिई रेसियो हेऱ्यौँ 9, 10 भन्दा पनि तल छ यो। अनि यसको मार्केट क्यापिटलाइजेसन एन्ड यसको इपिएस हेर्नुहोस् है, इपिएस 51 छ। यो सबैभन्दा लो पी रेसियो एकदमै लो भएकोमा एमएफआइएल हो। यो चाहिँ एकदमै under valued stock, as a under valued stock रहिरहेको छ। अनि अन्डर भ्याल्युड स्टक फाइनेन्स सेक्टरमा धेरै छन्, त्यही भएर पनि अहिले फाइनेन्स सेक्टरमा एकदमै आकर्षण बढिएको छ। अनि एमएफआइएललाई अब बाई गर्ने हुँदाखेरि यहाँहरूको लागि हामी के गर्न सकिन्छ हेरौँ है त। ल, 530, 503मा स्टप लस राख्ने हो भनेदेखि 564लाई हामीले टार्गेट राख्न सकिन्छ। किन्दाखेरि 517को नजिकै किन्न सकिन्छ है त। तर सबै कुरा विचार गर्नुपर्ने हुन्छ। आइतबार कस्तो खाले माहौल बन्छ फाइनेन्समा, त्यो कुरालाई विचार गरेर अनि यसरी यो स्टकमा जान सकिन्छ। सेलको लागि चाहिँ यहाँहरूले 564 एउटा टार्गेट राख्न सक्नुहुन्छ, जसलाई यो 540मै फाइदा छ र यहाँबाट झर्न सक्छ जस्तो लाग्छ, उहाँहरूले 540मै प्रफिट बुक गर्दा पनि भयो। अनि यसको फर्दर यहाँदेखि चाहिँ माथि जाँदैन नि त भन्दाखेरि चाहिँ हो, यहाँदेखि पनि यो अझै माथि जान सक्छ होइन। यसको यहाँदेखिको पनि माथिको टार्गेट भनेको चाहिँ 613 हो। यो चाहिँ एकदमै एम्बिसियस हुँदाखेरि 613सम्म पुग्छ भनेर हामीले भन्छौँ, तर टार्गेट राख्दाखेरि चाहिँ 564लाई नै टार्गेट राख्छौँ। ओके, नेक्स्ट स्टकमा जाउँ, पोखरा फाइनेन्स। पोखरा फाइनेन्स पनि केही दिनदेखि अपट्रेन्डमा गइरहेको छ। अनि यसले चाहिँ 323को यो रेजिस्टेन्सलाई टच गरेपछि यसको प्राइस तल आएको हो। अब यसरी रेजिस्टेन्सको नजिकै किन्दाखेरि चाहिँ रिस्क हुन्छ, तर पनि यहाँहरूसँग पोखरा फाइनेन्स छ र यो अपट्रेन्डमा जान्छ जस्तो लाग्छ भनेदेखि चाहिँ के थप्न मन छ भनेदेखि अब यहाँहरूको लागि मौका हुनसक्छ। अनि जो चाहिँ रिस्क लिन सक्नुहुन्छ होइन, जोसँग नभए पनि रिस्क लिन सक्नुहुन्छ, उहाँहरूलाई पनि अब यो पोखरा फाइनेन्स चाहिँ एउटा वाच लिस्टमा राख्नुपर्ने हुनसक्छ है त। किनभनेदेखि पोखरा फाइनेन्सको यसरी जसरी मैले यो प्राइस च्यानलमा कुरा गर्छु, यो रेजिस्टेन्सको एरिया दुईवटा होइन, यो तल सपोर्टको एरिया, यो सपोर्टको एरियामा सपोर्ट लिएर गइसकेको छ, सपोर्ट लिएर गइसकेको छ। अब यो कहाँसम्म जाने हो, यसको टार्गेट मैले 368सम्म राखेको छु होइन। यसलाई यदि ब्रेक गर्छ भनेदेखि यसलाई चाहिँ अब आउने दिनमा यसलाई ब्रेक गरेर जान्छ भनेदेखि चाहिँ यसको टार्गेट 368सम्म हुन सक्ने चान्सेस छ। यो टार्गेट नभएर यसले यो यहाँ माथि मिट पनि गर्न सक्छ है। यो चाहिँ एकदमै एम्बिसियस हुन्छ र मैले यो चाहिँ अब बिस्तारै होइन, बिस्तारै यहाँ मिट पनि गर्न सक्छ, तर यो चाहिँ एकदमै एम्बिसियस हो है। हामीले चाहिँ अहिलेको लागि चाहिँ हाम्रो यही एरियाबाट झर्न सक्छ भन्ने एउटा हामीले एउटा अनुमान गरेको छौँ भनेदेखि अर्को भनेको चाहिँ यो एरियाबाट चाहिँ झर्न सक्छ भनेर फेरि अर्को अनुमान छ। यो चाहिँ हामीले हिस्ट्रीलाई हेरेर र फिबोनाची लगाएर हेर्दाखेरि यस्तो निस्किन्छ है त। ओके, पोखरा फाइनेन्सलाई पनि यहाँहरूले बेच्नु पर्दाखेरि यो ठाउँ अथवा यहीँदेखि झर्न खोज्यो भनेदेखि यो ठाउँ हुनसक्छ। पोखरा फाइनेन्सको हामी इपिएस र पिई रेसियो हेरौँ। Pokhara finance limited, okay, Pokhara finance लिमिटेडको EPS 15, PE ratio 20 है। त्यस्तै गरी अब सिएफसिएलमा जाऊँ। सिएफसिएलले चाहिँ एउटा राम्रो क्यान्डल बनाएको छ। कि सिएफसिएलले मात्र होइन, फाइनेन्स सेक्टरमा धेरै धेरै स्टकले यस्तो बनाएका छन्, धेरै त धेरै अपट्रेन्डमा पनि गइसकेका छन्। केही थोरै बढेकोहरू यहाँहरूलाई कोही बाई गर्न इन्ट्रेस्टेड हुन्छ भनेदेखि उहाँहरूको लागि भनेर मैले यो केही स्टकहरू भनिरहेको छु अहिलेको चाहिँ एमएफआइएल अनि सिएफसिएलहरूलाई चाहिँ। यो चाहिँ यसले चाहिँ राम्रोसँग एउटा रेजिस्टेन्स ब्रेक गरेर होइन, अनि यसमा यो एरिया 218, सिएफसिएलले चाहिँ 218मा सपोर्ट लिएर यहाँनिर कन्सोलिडेट भएर अनि एउटा स्विङ लिएर अनि माथि गइसकेको। अब यो क्यान्डलमा यतातिर सामान बाई गर्दाखेरि अलिकति हामीलाई अलिक ठिकै हुन्थ्यो। अब चाहिँ अलिकति टार्गेटको नजिक नजिकै भइसकेकोले गर्दा 50-50को यो ट्रेड चाहिँ 50-50को हुनसक्छ है। अब चाहिँ यसमा चाहिँ मैले बाई गर्न भन्दा नि यहाँहरूसँग जो जोसँग छ होइन, हामीले अस्ति नै जो जसले हामीले सँगै जो जसले किन्यौँ उहाँहरूको लागि चाहिँ टार्गेट बनाउँदैछु। यसमा टार्गेट यसको 285 अनि 275, 275देखि 285को यसको टार्गेट हुनसक्छ है त। अनि यसलाई भोल्युमबाट हेर्दाखेरि यसको भोल्युम चाहिँ एकदमै राम्रो आएको छ, त्यही भएर यसले चाहिँ फेरि अर्को अपट्रेन्डमा जान सक्ने चान्सेसहरू बोकेको छ। तल आरएसआईबाट हेर्दाखेरि पनि आरएसआई एकदमै एग्रेसिभ पाराले माथि गयो होइन, अनि यो अहिले 70को एरिया माथि पुगिसकेको छ।
अनि म्यागडीबाट हेर्दाखेरि म्यागडीले पनि एउटा क्रसओभर दिइसकेको छ। म्यागडीले चाहिँ सिग्नल लाइनलाई तलबाट काटेर गइसकेको छ। हिस्टोग्रामहरू पनि बन्न थालेको छ माथि। अब यो अझै पनि अपट्रेन्डमा जान सक्ने चान्सेसहरू चाहिँ छ, तर कस्तो भनेदेखि यसको टार्गेट चाहिँ 275देखि माथि भएकोले गर्दा अहिले 250 पुगिसक्यो। अब यो ट्रेड लिनलाई चाहिँ अलिकति रिस्की हुनसक्छ। अब गोर्खा फाइनेन्स हेरौँ। गोर्खा फाइनेन्सको पनि भोल्युम राम्रो आएको छ, अरू बेलाभन्दा दुई गुणा। अरू दिन यो विगत यो महिनामा चाहिँ यो विगत केही दिनदेखि चाहिँ यत्रो भोल्युम चाहिँ आएको थिएन। फाइनेन्समा राम्रो देखेपछि गोर्खा फाइनेन्समा अपट्रेन्ड आउने अलिकति चान्सेसहरू हुन्छ। तर अहिले चाहिँ गोर्खा फाइनेन्स बढिसकेको छैन होइन। अहिले चाहिँ यसमा चाहिँ अलिकति ट्रेड लिन मिल्ने खाले तरिकाले बसेको छ। यसको रेजिस्टेन्स 500मा एउटा रेजिस्टेन्स छ। अब यसले चाहिँ ओके, आरएसआईमा सिग्नल राम्रो देखिएको छ। आरएसआईमा यो केही बेर यो साइडवेज गइरहेको थियो भनेदेखि अहिले यो साइडवेज गएको जोनलाई ब्रेक गरेर माथि गएको छ। भनेपछि यो जियुएफएलमा केही न केही स्ट्रेन्थ आएर यसलाई चाहिँ 534सम्म फेरि लाने एउटा चान्सेसहरू चाहिँ हाई भइसकेको छ। यदि राम्रै भोल्युम आएर 534लाई पनि तोड्यो भनेदेखि चाहिँ 590सम्म पनि यसको जान सक्ने चान्सेसहरू हो। यो 590 भनेको अलिक एम्बिसियस हुन्छ र यो 534 भनेको चाहिँ यो रिजनेबल टार्गेट हुनसक्छ। तर हामीलाई चाहिँ अलिकति 500मा पनि 500को एरियामा पनि रेजिस्टेन्स फेस गर्ने चान्सेसहरू फेरि पनि रहन सक्छ है त। अब जियुएफएलको पनि हामी पी रेसियो हेऱ्यौँ अनि इपिएस हेरौँ है त। जियुएफएलको इपिएस 42 एकदमै राम्रो छ अनि पी रेसियो 11.65 यो वर्ष सेकेन्ड है। हजुर, एमएफआइएल पछि पी रेसियो यति थोरै भएको जियुएफएल नै हो सायद हो। ओके, जियुएफएल पछि अब हामी आइसिएफसीमा जाऊँ। आइसिएफसीले पनि एउटा राम्रो क्यान्डल बनाएको छ अनि आरएसआई पनि एकदम माथि गएको छ होइन, माथि चढ्न थालेको छ। अहिले चाहिँ 64को एरियातिर छ। अनि म्यागडीले पनि तल क्रसओभर दिइसकेको छ, हिस्टोग्राम एउटा बनिसकेको छ माथि। अब यो केही माथि जाने हो कि भन्ने खाले अझै पनि सम्भावनाहरू छ। तर यो एरियामा 500 यहीँनिर ओके 335मा चाहिँ यसले एउटा रेजिस्टेन्स फेस गर्न सक्छ कि हेर्नु है। यो एरियामा यहीँ रेजिस्टेन्स फेस गरेर तल पनि केही प्राइस आएको यो चाहिँ एउटा खड्कुलो हुनसक्छ 335। यसलाई ब्रेक गरेर गयो भनेदेखि हामीले ब्रेक भएपछि किन्यौँ भनेदेखि यसको टार्गेट हुन्छ 365। 365देखि अझै माथि पनि जान सक्छ है। यो प्राइस च्यानलको अझै माथि यो 375 370को एरियासम्म पनि यो जान सक्छ। टार्गेट भनेको चाहिँ 367को एरियातिर हुन जान्छ। यदि यसलाई विथ भोल्युम ब्रेक गर्छ, यो 335को यो एरियालाई चाहिँ विथ भोल्युम ब्रेक गर्छ भने। अब यसको भोल्युम राम्रो आएको छ होइन, भोल्युम राम्रो उत्कृष्ट भोल्युम आएको छ बिहिबारको दिन। अनि आइसिएफसीको हामी इपिएस हेरौँ है। इपिएस र पी रेसियो चाहिँ किन हेर्दैछु भने यहाँहरूको कमेन्टमा फाइनेन्सहरू यसो हेरिदिनु अनि यसो सजेसन गरिदिनु भन्नुभएको थियो। तर त्यो टेक्निकल्ली हो कि अब फन्डामेन्टली हो कि के हो चाहिँ भन्नु भएन। फन्डामेन्टली त मैले 4 दिन अगाडि यसको फाइनेन्स सेक्टरको सबैको यस्तो यस्तो छ है स्थिति भनेर बनाइसकेको छ। हो, त्यो भिडियोलाई मैले अगाडि पनि भनिसकेँ, तल डेस्क्रिप्सनमा छ। अनि अहिले चाहिँ इपिएस पनि यो भिडियोमा इपिएस र पी रेसियोलाई पनि इन्क्लुड गरेको, कतिजनालाई यसले अलिकति फाइदा हुनसक्छ है। अलिकति पी रेसियो पनि कम भएकोमा हालिराखौँ न त भन्ने खाले छ भने। आइसिएफसी, ओके, आइसिएफसीको चाहिँ पी रेसियो र इपिएस हेर्दाखेरि पी रेसियो 14, 15भन्दा बिलो नै छ अनि इपिएस 23। आज चाहिँ हामीले एमएफआइएललाई हेऱ्यौँ होइन। एमएफआइएलको पी रेसियो इपिएस एकदमै राम्रो देख्यौँ। अनि पोखरा फाइनेन्सलाई हेऱ्यौँ। पोखरा फाइनेन्सको भोल्युम हैन, अनि यसको आरएसआई को सिग्नल अनि म्याकडी को सिग्नल हेर्दाखेरि यसले पनि एउटा राम्रो सिग्नल दिइरहेछ। अनि यो प्राइस च्यानललाई पनि हेर्दाखेरि प्राइस च्यानलको तल आएर तलतिर छ हैन, अलि स्विङ बनाउँदैछ, त्यही भएर यो अपट्रेन्डमा गयो भनेदेखि यो पनि राम्रो देखिएको छ। अनि सिएफसिएल एकदमै उत्कृष्ट देखिएको छ, तर यसमा चाहिँ हामीलाई फाइदा चाहिँ कम हुन सक्ने हैन, यसमा अब हामी छिर्यौँ भने फाइदा खासै नहुन सक्ने खाले चान्सेसहरू हुन सक्छ। जोसँग छ उहाँहरूले चाहिँ होल्ड गर्न सक्नुहुनेछ है त, किनभनेदेखि यसमा भोल्युम एकदमै राम्रो आएको छ, सबै कुरा एकदमै पोजिटिभ छ। उहाँहरूले अझै एक दिन राम्रोसँग विचार गरेर मात्र बेच्नुहोला। अनि गोर्खास फाइनेन्समा पनि भोल्युम केही राम्रो आएको छ, अनि आरएसआईले ब्रेकआउट लिइसकेको छ, अनि म्याकडीले केही सिग्नल दिइसकेको चाहिँ छैन, तर म्याकडीले अलिकति ढिलो सिग्नल दिन्छ। ओके, सर्टकटमा चाहिँ गोर्खास फाइनेन्स पनि एकदमै ट्रेड लिनलाई मिल्ने खालेमा जियुएफएल पनि छ है, जियुएफएल अनि एमएफआइएल अनि आइसिएफसीले रेजिस्टेन्स तोड्यो भनेदेखि बल्ल यसमा ट्रेड लिँदाखेरि राम्रो। अनि त्यसपछि चाहिँ हाम्रो सपोर्टको काम 335ले नै गर्छ, त्यही भएर यहाँदेखि प्राइस तल नआउला भनेर अनुमान गर्न सकिन्छ हैन। त्यही भएर यसलाई चाहिँ ब्रेकआउट पछि मात्र किन्दाखेरि राम्रो। अनि यसमा पनि आरएसआई, भोल्युम र म्याकडीले राम्रो सिग्नल दिइरहेछ।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेसबुक र इन्स्टाको लिङ्क पनि छ तल डिस्क्रिप्सनमा। आजको लागि यति नै भयो। Okay, take care.